परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा जर्मनीको राजधानी बर्लिनबाट भारतको नयाँ दिल्ली प्रस्थान गरेकी छिन्। दिल्लीमा परराष्ट्र मन्त्री राणा एक सार्वजनिक कार्यक्रममा सहभागी हुनेछिन्, जहाँ उनको भेट भारतीय विदेश मन्त्री एस जयशंकर लगायतका उच्च स्तरीय नेताहरूसँग हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यसअघि परराष्ट्र मन्त्री राणा र भारतीय समकक्षी जयशंकर बीच वान टु वान भेटवार्ता हुने भनिएको थियो, तर विदेश मन्त्री जयशंकरको व्यस्तताका कारण नै दुई बीच छुट्टै भेटवार्ता हुने सम्भावना कम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि अन्तिमसम्म पनि वान टु वान वार्ताको लागि कोसिस गरिने बताइएको छ। परराष्ट्र मन्त्री राणाले बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्गको भ्रमण पश्चात जर्मनीको भ्रमण गरेकी थिइन्। जर्मनीमा रहँदा उनले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सम्बन्धी सम्मेलन 2024मा सहभागिता जनाएकी थिइन्। परराष्ट्र मन्त्री राणाले लैङ्गिक अल्पसंख्यकहरूले विश्वभर नै सामना गर्नुपरेको हिंसा, उत्पीडन र प्रणालीगत असमानताका चुनौतीहरूबारेमा चर्चा गरेकी थिइन्। साथै उनले नीतिमा आधारभूत रूपान्तरणको आवश्यकता औल्याउँदै नारीवादी परराष्ट्र नीतिले दीर्घकालीन परिवर्तन गर्न सक्ने सम्भावनाको विषयमा पनि चर्चा गरिन्। चीनसँगको परियोजना बीआरआई सम्झौतापछि परराष्ट्र मन्त्री राणा भारत भ्रमण जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतले नेपाललाई बीआरआईमा आबद्ध हुन रोक्ने प्रयास गरेको थियो। पछिल्लो समय अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले पनि सम्झौताको पारदर्शितामा प्रश्न उठाएपछि सरकारले बीआरआईका परियोजना र यसको फ्रेमवर्क सार्वजनिक गरिसकेको छ। यस्तै आरजूको दिल्ली दौडामा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका विषयमा समेत पहल गर्ने सम्भावना रहेको छ। यसअघि मन्त्री आरजूले नै चीन भ्रमणपछि प्रधानमन्त्रीको भारत भ्रमण समेत हुने बताएकी थिइन्। यसअघि प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमणका रूपमा भारतबाटै सुरु गर्ने योजना बनाए तापनि भारतबाट निम्तो नआएपछि उनले चीन भ्रमण गरेका हुन्। आरजूले दिल्लीमा रहँदा उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्न कोसिस गर्ने स्रोतले जनाएको छ। यसअघि मन्त्री आरजूले गएको भदौमा दिल्लीको भ्रमण गरेकी थिइन्। सो क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाईवालेसँग पनि भेटवार्ता गरेकी थिइन्।